ज्यान दिन तयार, प्राण दिन तयार होइन त?
प्राण दिनुभन्दा पनि देश बनाउन तयार।
यता हाम्रो पिन्सा राई
लगाइदिनु पर्यो।
जिन्दाबाद हुनुहुन्न र जिन्दाबादको नारा लाउनु पर्यो।
जिन्दाबाद हुनुहुन्छ, त्यसैले त झन् जिन्दाबाद जिन्दाबाद भनेको नि।
ओके।
उहाँहरूले जुन संस्कार संस्कृति, जुन जात, जुन धर्मबाट उहाँलाई सम्मान गर्न चाहनुहुन्छ त्यो उहाँले एक्सेप्ट गर्नुपर्छ। त्यसैमा तैँले जातिवादी भन्न मिल्दैन। धन्यवाद, म गएँ।
धन्यवाद।
तर तिमीहरूले मलाई लुसिफर भन्छस् नि, म त्यही ठिक छु भनेर हाल्नु रे क्या। अनि फेरि उहाँको श्रीमतीले के भन्नु रे?
खास कुरा.com, यात्रा सत्यताको नजिकैबाट। दर्शकबिन, यतिखेर हामी तपाईँलाई स्वागत गर्छौँ। हामी यतिखेर कपनमा छौँ र हाम्रो बिचमा श्रमदाता पिन्सा राई हुनुहुन्छ। पिन्साजी, स्वागत छ।
धन्यवाद।
यतिखेर तपाईँ यो ब्याङ्केटमा भेटिनु भएको छ, किन, के छ यहाँ आज?
आज हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको गठन चाहिँ विभिन्न ठाउँमा भइरहेको छ। यहाँ पनि होइन, अब त्यस्तै कारण भनौँ न,
बाहिर तपाईँहरूले नाराबाजी पनि लाउनु, जिन्दाबाद र मुर्दाबादको नारा पनि लाउनु भयो होइन?
मुर्दाबादको जिल्लाको छैन, जिन्दाबादको लागि हो यो चाहिँ हाम्रो।
जिन्दाबादको लाउनु भयो। किन र हर्क साम्पाङ जिन्दाबाद हुनुहुन्न र?
हजुर हजुर,
हर्क साम्पाङ जिन्दाबाद हुनुहुन्न र जिन्दाबादको नारा लाउनु पर्यो।
जिन्दाबाद हुनुहुन्छ, त्यसैले त झन् जिन्दाबाद जिन्दाबाद भनेको नि।
ओके। त्यो जिन्दाबाद र मुर्दाबाद त अरू अरू पार्टीका कार्यकर्ताले पनि गर्छन् त आफ्ना आफ्ना नेताहरूको बारेमा। तपाईँहरू पनि उनी अरूभन्दा के फरक भएर?
त्यस्तो होइन होइन, कसैले चाहिँ होइन खाना खान्छ तैँले पनि खाइस् भने जस्तो भन्नुभयो नि त हजुरले होइन, किन खाएको तैँले भन्नुभयो नि त होइन। कुनै कुनै कुराहरू त मिलिहाल्छ नि, सिमिलर हुन्छ नि सर।
हिजो तपाईँहरू आन्दोलन के अरे तपाईँहरूको पार्टी प्रवेश कार्यक्रम होइन, श्रमदान अनि मेयर साम्पाङलाई भेटेर धेरैजना रुने कराउने एका खुसी व्यक्त गर्ने अवस्था पनि भयो।
हजुर,
तपाईँ पनि खुसी हुनुहुन्थ्यो। हिजोको अनुभव सुनाउन कस्तो भयो? How do you feel?
हिजोको त भन्नै नसक्ने जस्तो भयो है।
माटोको टिका लाउनु भयो तपाईँले?
मैले माटो त जहिले लगाइहालेको हुन्छ, मैले त सिन्दुरै लगाएर आउन चाहिँ होइन।
आहा आहा
तर हिजोको अनुभव भन्नुपर्दा चाहिँ हजुर त्यहाँ हजुरहरू पत्रकारहरू त्यहाँ थिएन होइन।
आहा
हिजो चाहिँ म चाहिँ खादा के खादा माला मेरो हर्क साम्पाङले मलाई लगाइदिनु भएको हिजो होइन।
आहा
अनि के को लागि लगाइदिनु भयो भन्दा चाहिँ हजुरले चाहिँ सत्य बोल्छ पिन्सा होइन, होइन सत्यको पछि लाग्नुपर्छ, यो देशको लागि तपाईँ बोलिरहेको छ, बोल्नुहोस् भनेर अझै पनि हजुरको आवाज चाहिँ ठाउँ ठाउँमा पुगोस्, राम्रो कुरा गर्नुहोस् सधैँ पनि।
आहा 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 आहा।
तर कहिले कहिले चाहिँ हजुरको अलिक कडा नै हो कि जस्तो पनि लाग्छ, त्यो चाहिँ अलिकति ठिक्क गर्नुपर्छ। त्यस्तो टाइपको मलाई सुझावको अनुसार चाहिँ मलाई सिन्दुर अनि त्यसपछि अबिर अनि त्यसपछि
सबैभन्दा बढी मेयर हर्क साम्पाङको नजरमा तपाईँ पर्नु भएको थियो हिजो।
त्यो त त्यो भन्दा पनि सबैजना नै पढ्नु भएको छ, तर म चाहिँ अलिकति खोइ त्यो होइन, सबैजना पढ्नु भएको छ नि।
He loves you, he loves you.
यस्तो हो, नजरमा यता सुन्नु है, नजरमा पर्नु भन्दा पनि होइन सर, हामीले चाहिँ राम्रो मान्छे मतलब राम्रो काम देशको लागि चाहिँ कसले गरेको छ भनेर हामीले आफै बुझेर उहाँको पछि लाग्ने हो क्या।
अब तपाईँ
उहाँले चिनोस् नचिनोस्, उहाँले देशलाई चिनोस्, हामीले उहाँलाई चिनौँ र हामीले पनि देशलाई समृद्ध बनाउने बाटोतिर जाने हो क्या।
आहा आहा आहा
हामी भाउ खाने उसले मलाई चिनेन भन्नेतिर होइन क्या। एकजना मान्छेले कतिजनालाई चिने होइन, उहाँले देश चिनेको छ नि, देश नै हामी हो नि त होइन, त्यो भन्नुपर्छ क्या हजुर।
आहा। आज प्लिज।
अनि अर्को कुरा है, खादाको कुरा अघि गरिहालेँ होइन।
ओके। आहा
अब म हरेक कुरामा टिच गरेर हिँड्छु होइन। अब खादा भनेको त यत्तिकै आइराखेकै हुन्छ मेरो होइन, तर हिजोको खादा चाहिँ स्पेसल थियो हजुर।
आहा।
मलाई एकदमै धेरै सजाएर राखेँ, यहीँ बोकी बोकी हिँडिरहेको छु क्या मैले।
त्यसलाई तपाईँले सजाएर राख्नुहुन्छ त्यसलाई।
मसँग खादा कति छ कति क्या होइन।
आहा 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 आहा
म अलिकति सानैदेखिको हरेक कुरामा टिच गरेर हिँडेको मान्छे, लिड एन्ड टिच होइन गरेर हिँडेको मान्छे हो होइन। खादा त मलाई आइहाल्छ यत्तिकै है, त्यही पनि
आहा। आज तपाईँको आउटफिट टक्क हेर्दै गर्दा चाहिँ तपाईँ पुरै आफ्नो पेसाको मान राखेर तपाईँ आज मोडल हो नि त।
ए होइन होइन सर, तल्लो कुरा मान्छे फेरि कसरी बसेको छ भन्छ है।
तपाईँ त ट्याक्कै तपाईँ आज मजाले सजिएर आउनु भएको छ। You are looking very pretty and beautiful today है।
धन्यवाद सर।
खास यो अवस्थाको मान्छे चाहिँ लाइमलाइटमा छाइरहेको मान्छे चाहिँ श्रमदानमा क्या धुलै मुलै धुस्रे र फुस्रे गरेर हिँड्दै गर्दाखेरि
जहिले पनि भनिरहेको छु कि यो देश बन्छ कि भनेर, बन्छ नि, अवश्य बन्छ श्रमले, तर सबै लाग्नुपर्छ, म होइन हामी हुनपर्छ, सबैजना आउनुपर्छ, सबैजनाले गरियो भने अवश्य देश विकास हुन्छ। त्यही भएर म मोडलिङ अब म यस्तै यस्तै अब हरेक गर्छु होइन, बिजनेस सिजनेस गर्दा गर्दा अब म टकटक भएर हिँड्नुभन्दा पनि काँडा यी हातमा काँडाहरू बनाएर ठेला बनाएर यी हात यस्तो बनाएर हिँडिरहेको छु कि यो देशको लागि हो कि देशको लागि, मेरो लागि मात्रै होइन, यो हाम्रो पुरै देशको लागि क्या, हामी देशमा जति पनि हामी जात धर्म मान्छौँ सबैको लागि भनेर।
हिजो तपाईँ यो टिमलाई नेतृत्व गर्ने तपाईँहरू नै हुनुहुन्छ र सुरुबाट नेतृत्व गरेर आएर आज यो समयमा आइपुग्दा चाहिँ तपाईँहरू सबैभन्दा खुसीको क्षण हिजो जस्तो लागेको छ मलाई, किन तपाईँहरू गोलबद्ध हुनुभएको छ होइन?
हजुर,
हिजोको अनुभव कस्तो रह्यो सुनाउ न।
मैले अघि पनि भनिसकेँ, एकदमै के भन्ने होइन,
वन्डरफुल शब्दमा व्यक्त गर्न सकिँदैन होइन?
सकिँदैन। हजुर, अस्ति पनि भएको थियो, त्योभन्दा पनि हिजो चाहिँ होइन मैले नसोचेको के, तर मलाई भनेको चाहिँ बरु मलाई सम्मान नदेऊ, इज्जत त चाहिन्छ, सम्मान त चाहिन्छ होइन, रेस्पेक्ट चाहिन्छ, तर त्यो होइन, त्यो खादा लगाएर त्यो गरेर माथि अगाडि बढाएर बरु मलाई नबढाउनुहोस्, हजुरहरू सबैजना अगाडि बढ्नुहोस्, मेरो चाहना सबैजना अगाडि बढ्नुहोस्, तर देशको हितको लागि बढ्नुहोस्, करप्सन नगर्नुहोस्, देशलाई बचाउनको लागि लाग्नुहोस् होइन, म पछाडिबाट पुस गर्छु, धकेलिरहन्छु भन्न चाहन्छु।
मेयर साम्पाङले तपाईँलाई अब होइन पिन्सा तिमी चाहिँ अब त्यसरी होइन, अब चाहिँ सङ्गठनको नेतृत्वै गरेर जानुपर्छ भनेर चाहिँ भन्नुभयो भने, प्रस्ताव गर्नुभयो भने के गर्नुहुनेछ तपाईँ?
अरू मभन्दा पनि बेटर मान्छेहरू मैले खोज्छु होइन, अब त्यही भनौँ न अहिलेको लागि, अब पछिको कुरा त हेरौँला। अहिले चाहिँ मलाई त्यस्तो छैन, म चाहिँ पछाडिबाट धकेल्नेमै पर्छु क्या, अरू नै अगाडि बढोस्, किनभने सबैजना पदको लोभमा आयो, के भन्यो, यसरी बोलेको यता उता भन्छ नि त मान्छेहरू, त्यो होइन क्या।
ओके।
मैले सिर्फ भनेको यो देश विकास होस्, भोलिको भावी सन्ततिलाई चाहिँ यो देश रहोस्, मेरो त्यति मात्रै हो कि है। अनि विकास भएर कोही मान्छेहरू गरिबको छोराछोरीहरू चाहिँ 30-35 हजार कमाउनको लागि विदेश नजाओस्, मरेर नआओस् भन्ने मात्र हो क्या सर मेरो। हजुर,
त्यो 30-35 हजार कमाउन सक्ने बनाउँछन् त मेयर साम्पाङले?
30-35 साथ दिउँ न सबैजनाले, त्यति मात्र हो र। हाम्रो यो देशभन्दा पछाडिएको नक्साले नदेखेको उहाँ विदेशहरू अब थाहा छँदैछ, रिसर्च गरेर हेर्नु कुन कुन छ होइन, तिनीहरूले हाम्रो नेपालीलाई 2.5 लाख, 3 लाख, 5 लाख, 7 लाखसम्म दिन सक्छ भने होइन, त्यो श्रमले नै विकास गरिरहेको छ नि त उनीहरूले, उनीहरूको लिडर राम्रो हो नि त, खाएन नि त, करप्सन गरेन, विदेशमा लगेर आफ्नो श्रीमती आफ्नो छोराछोरीलाई मात्रै लगेर उहाँ चाहिँ उहाँहरूलाई मात्रै सुख दिन खोजेन नि त लिडरले होइन र। अनि हाम्रो लिडर पनि त्यस्तै चाहियो कि होइन, आफूलाई भन्दा जनता र देशको लागि गर्ने खालको लिडर चाहियो कि, त्यो हर्क साम्पाङमा छ कि।
हर्क साम्पाङलाई
त्यही भएको कारण उहाँ आउनुभयो भने अवश्य पनि 35 हजारको कुरा होइन क्या, लाखौँ करोड, लाखौँ लाखौँ स्यालेरी हुनसक्छ क्या हामी नेपालीको, हाम्रै नेपालमा विदेशी पनि आउन सक्छ।
मानिसहरूले तपाईँले नभेटिकन मेयर साम्पाङलाई सङ्गत नगरिकन अनि सँगै नबसिकन नसुनिकन तपाईँले मेयर साम्पाङलाई समर्थन गर्नुहुन्थ्यो होइन? तपाईँले यो दुई तिनचोटि तपाईँले भेट्नुभयो प्रत्यक्ष होइन? उहाँ तपाईँले नभेट्नुभन्दा अगाडि कसरी विश्वास गर्नुभयो कि यो मान्छे चाहिँ निर्दोष छ, यो मान्छे चाहिँ राष्ट्रको लागि हो भनेर?
अब यस्तो हो, उहाँ मेयर पदमा पुग्नु भएछ हो, अनि कोकाको पानी खन्नको लागि उहाँ जानुभयो हो, अनि त्यहाँ खनिराख्दाखेरि उहाँलाई आफैमा त्यो स्यालेरीले पुग्थ्यो कि, अनि उहाँको ब्याकग्राउन्डहरू पनि थाहा पाइयो हो, उहाँ पढेको पनि छ हो, अनि अरू नेताहरूभन्दा पढेको पनि छ उहाँ होइन, अनि प्लस उहाँको ब्याकग्राउन्डले उहाँको जागिरै नभए पनि यसो उसो गरेर खान सक्ने उहाँको क्षमताको ब्याकग्राउन्ड देखियो।
अह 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 अह
अनि प्लस अब उहाँले मेयर भएर मजाले त्यो जागिरले त्यो तलबले स्यालेरीले खाएर सुखमय जिन्दगी बिताउन पनि सक्ने मान्छे हो होइन।
अह अह अह
अब कसैले त करप्सन गरे दुनियाँ बनाउँछन्, उहाँले त्यो नगरे पनि आनन्द बस्ने मान्छे हो। त त्यस्तो मान्छे चाहिँ गरे ड्याङ ड्याङ खन्ने, म चाहिँ जनतालाई जसरी धरानलाई पानी खुवाउँछु भन्ने भनेर काम गरिरहेको देखेपछि त मलाई त लाग्यो मेरो बाउ जस्तो होइन, जस्तै मेरो बाउ अरू कसैको बाउ, जुनै पनि एउटा सत्य बाउ हुन्छ नि, उहाँले चाहिँ आफ्नो छोराछोरी घर चुइने छ भने, छोराछोरी भोकै छ भने होइन, उहाँ चुपा लाएर बस्छ त बस्दैन कि, जसरी पनि काम गर्छ, जसरी पनि त छोराछोरीको पेटलाई अगाउने बनाउँछ र नाङ्गो शरीरलाई छोप्ने काम गर्छ क्या सर।
अह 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 बस्दैन। अह त्यसै कारणले तपाईँले हर्क साम्पाङलाई पछ्याउनु भयो, विश्वास गर्नुभयो।
हजुर, त्यहीँदेखिको मैले हजुर उहाँलाई समर्थन,
तपाईँले अपेक्षा गरेको र प्रत्यक्ष भेट्दा फरक केही छ?
त्यो त जस्तो हुनुहुन्थ्यो त्यस्तै नै छ। जहिले पनि म जनताको लागि गर्छु होइन। मैले हिजो पनि भनेको थिएँ हजुरलाई, हर्क साम्पाङ भनेको यो देश हो, देशको जात हुँदैन, देशको धर्म हुँदैन होइन। तर हर्क साम्पाङलाई जुनै पनि जात जातिले उहाँलाई सम्मान गर्नुहुन्छ भनेपछि उहाँले एक्सेप्ट गर्नुपर्छ, त्यसलाई जातिवादी भन्नु भएन भनेर मैले भनिरहेको छु क्या।
हजुर। ओके, यो कार्यक्रम सुरु हुन आँटेको छ। अब यो कार्यक्रम कस्तो हुन्छ आजलाई यति गरौँ है।
हजुर, हल्ला पनि लिएर आइरहेको छ, भरे हेरौँ होला।
Thank you.
धन्यवाद।
दर्शकवृन्द, यतिखेर मोडल पिन्सा राई नियमित श्रमदाता, हर्क साम्पाङको निम्ति आफ्नो ज्यान दिन तत्पर एउटा श्रमदाता, देशको निम्ति, हर्क पथको निम्ति ज्यान दिन तयार, प्राण दिन तयार, होइन त?
हर्क साम्पाङको निम्ति होइन, हर्क पथको निम्ति, देशको निम्ति प्राण दिनुभन्दा पनि देश बनाउन तयार।
यता यता हाम्रो पिन्चु पिन्सा राई।
म
ल
मेरो साथमा है, जति पनि जनताको कारण, भ्रष्टाचारीको कारण चाहिँ हार भएको छ, जितोस् हजुरको भन्न चाहिँ अलिक लामो सधैँ जितोस् मेरो साथ।
ल एकचोटि ल ल ओके, माटोको लगाइदिनुहोस्, माटो। ल ओके, ल ल thank you. आज यो औपचारिक रूपमा श्रम संस्कृति पार्टीमा आज काठमाडौँबाट चाहिँ हाम्रा श्रमदाताहरू आधिकारिक रूपमा आज प्रवेश गरिएको दृश्य हामी तपाईँलाई देखाएका छौँ। Welcome प्रिन्सा।
धन्यवाद सर।
तपाईँ हर्क साम्पाङको निम्ति, हर्क साम्पाङ हर्क पथको निम्ति ज्यान दिन तयार भनेर तपाईँले घोषणा गरेको, त तपाईँको घोषणालाई सुनिसकेपछि मान्छेहरूले तपाईँलाई कमेन्टमा के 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 भनेका छन् क्या, राम्रा नराम्रा भनेका छन्, तपाईँ ए बढी स्टन गर्यो, बढी हल्ला गर्यो भन्छन्। के भन्नुहुन्छ तपाईँ त्यो हल्ला गर्यो भन्नेहरूलाई?
स्टन्ट गर्ने हो, तर पोजिटिभ पनि छ, स्टन्टको अर्थ नेगेटिभ पनि छ। तपाईँ नाटक गर्नुहोस्, म चाहिँ ठुलो खतरा गर्छु। हजुर,
तपाईँ साँच्चै हर्क पथको निम्ति आफ्नो ज्यान दिन तयार हो त देशको निम्ति?
हर्क पथको निम्ति अहिले जतिसम्म छ नि यो देशको निम्ति ज्यान दिएर त केही हुनेवाला छैन।
हजुर। अह अह
ज्यान त पऱ्यो भने दिन पनि पर्छ, आखिर मरेर जाने होइन।
अह अह
तर ज्यान दिनुभन्दा पनि यहाँ विकास कसरी गर्ने त हर्क पथले सिकाउँदैन के, ज्यान लिने र दिने है।
अह अह काट्न, बन्द गर्न, जलाउन, तोड्न सिकाउँदैन हर्कपथले।
हर्क पथले सिकाउँदैन, सिकाउने भए उतिखेरै सिकाउँथ्यो कि म बार बार भनिरहेको छु कि।
हर्कपथले बनाउन सिकाउँछ।
हजुर, जतिखेर माहौल तातेको थियो नि,
अह अह
तपाईँहरू पनि पत्रकारहरू हुनुहुन्थ्यो, त्यहाँ कतिजना मान्छेहरू आउँथ्यो त्यहाँ होइन।
हो। अह उहुँ
तपाईँ हामीलाई साथ दिनुहोस् हर्क साम्पाङ होइन, हामी त्यो मान्छेहरूलाई निकालेर तिनीहरूको रगतको होली खेल्छौँ भनेरसम्म भनिरहेको थियो क्या।
उहुँ उहुँ अह अह
अनि तर हर्क साम्पाङले के भन्नुभएको थियो राम्ररी थाहा होला, हर्क साम्पाङले भन्नुभएको थियो अब मर्ने मार्ने होइन, तपाईँहरू जसरी पनि बाँच्नुपर्छ होइन, तपाईँहरूको जनताको हितको लागि, यो देशको हितको लागि तपाईँहरू गर्नुहोस्, तर मार्ने र मर्ने काम नगर्नुहोस्।
अह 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 अह
तपाईँहरू नै मरेपछि यो देश के हुन्छ, यो देश के को लागि जनता सबै मरेपछि भन्नुभएको हो क्या हर्क साम्पाङले, बुझ्नु नि।
उहुँ उहुँ उहुँ।
त्यस्तो पथमा छु म, र मर्ने र मार्ने भन्दा पनि देश विकास कसरी गर्ने भन्नेतिर चाहिँ म गइरहेको छु। हजुर,
तपाईँहरूको विरोधी चाहिँ को हो खास? हर्क साम्पाङ रेभोल्युसन टिम र श्रम संस्कृति पार्टी र श्रमदाताहरूको मुख्य दुश्मन चाहिँ को हो?
नबुझ्ने मान्छेहरू मुख्य दुश्मन चाहिँ नबुझ्ने मान्छेहरू, त्यस्ता भ्रष्टहरूलाई त अस्ति जनताले फालेकै हुन् नि होइन र।
अह उहुँ उहुँ उहुँ
तर यही जनताको कारण बिना पत्तामा ओ हाई हाई गरिरहेछन्। एक महिना कम्प्लिट, 1 मन्थ कम्प्लिट भएपछि मान्छेहरूले उहाँ ए एम्बुलेन्स पठाएको थियो, जब चाहिँ पक्रने
अह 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 जुन समयमा जलिरहेको बेला चाहिँ स्टेटस लेखेर बिन्दास
त्यतिखेरको स्टेटस,
भिडियो गेम खेलेर बसिरहेको थियो नि त, पब्जी खेलेर।
यस त्यतिखेरको सूचना चाहिँ यतिखेर 1 मन्थ कम्प्लिट भएपछि बोल्दा पनि उहाँहरूले हाई हाई ती हो रहेछ, दिएको रहेछ, पठाएको रहेछ अरे।
अह अह अह
लु त हाम्रो हर्क साम्पाङ हामीले समर्थन गरेको छौँ नि, जति हामी लागेर यत्रो 500-600 मान्छे छ यो जङ्गलमा, यति मान्छे लागिरहेछौँ नि हामी हर्क पथमा होइन, हामी सच्चा छौँ भने हजुर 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 सच्चा हामी यत्रो छौँ, लाखौँ लाख लागिरहेछौँ, देशमा मात्रै विदेशमा पनि लागिरहेछन् होइन।
अह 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 देशव्यापी जिल्ला गठन भइरहेको अवस्था छ।
हर्क साम्पाङले यस्तै गरेर उहाँलाई आरोपमाथि आरोप लागेको लागे गर्ने, अनि उहाँ चाहिँ चुप्पा लाग्ने होस् त, होस् त। हामी थुतेर ल्याउन सक्छौँ क्या, थुतेर या के गरेको भन्न सक्छौँ क्या, हामी त्यस्तो समर्थनमा लागेको।
हामी सडकमा निकालेर के गरे भनेर प्रश्न गर्न सक्छौँ, तर बालेन शाहहरूलाई किन त्यो सोध्न सकेन जेनजीले, युवाले?
तर उहाँहरूको सोध्नै सकेको छैन के, जोगाएर राखेको छ।
किन?
हामीले क्वेसन गर्दा पनि तैँले क्वेसन नगर, बालेन शाह भनेको यस्तो उस्तो भन्छ, कि चाहिँ चुप्पा लाग्छ, कि चाहिँ बालेन शाह खतरा हो, हिरो हो भन्छ। कस्ता रहेछन् बालेन शाहको समर्थक?
अह अह
मैले यहाँ राखिरहेको छु, म भिडियो बनाउँदैछु, मेरो पर्सनल आइडीबाट पनि खुबै जान्छ होइन, फेसबुक आइडीबाट, टिकटकबाट पनि खुबै जान्छ, गाली पनि गर्छन् र ताली पनि दिन्छन्, स्यालुट पनि भन्छन् होइन, बुझ्नेले स्यालुट भन्छन्, किनकि म देशको लागि बोलिरहेको छु नि त।
अह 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 पक्कै पनि।
कस्तो मान्छेहरू रहेछन् भने के को लागि तपाईँलाई बालेन शाह मनपर्छ भनौँ भने भन्छन् खै थाहा छैन, उहाँ राम्रो हुनुहुन्छ, लुक्स राम्रो छ।
अह अह
अरे बालेन शाहलाई भन्ने चाहिँ
अह कपाल टक्क पालेर दुई चुल्ठी बाटेर अहिले त होइन।
यस उहाँ लुसिफर। अब हेर्नु है यस्तो कुरा, अब हेर्नु मलाई तिमीहरूलाई त्यस्तै राम्रो लाग्छ भने म बन्दिएँ भन्नुभएछ क्या, त्यसरी भन्ने हो।
अँ अह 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 तिमीहरूलाई लुसिफरै मन पर्यो भने म लुसिफर बन्दै भनेर चाहिँ उहाँले भन्नु भएको छ उहाँले।
उहाँ अभिभावक होइन हाम्रो, दुश्मन दुश्मन लड्ने हो, दुश्मन हामीलाई भनेर हाल्ने हो, त्यसो भन्दा नि वा वा भन्ने हो, त्यसो भन्दा नि खित्का छोड्ने हो।
अह अह
कस्तो खालको मान्छे चाहिँ छौँ त हामी, कस्तो खालको मान्छे चाहिँ छौँ त यो देशमा?
देश कसरी चाहिँ बनाउने भन्ने सोच छैन, तर लुसिफर बन्दै बसिरहेको अवस्था छ।
सोच छैन भित्रको कुरा के छ, बाबु हो नानी हो, म यो कारणले चाहिँ होइन मेरो समर्थक हो, मेरो जनता हो, म यो कारण चाहिँ भित्र थिएँ भनेर भन्नुहुन्छ भनेर कान थाप्दा थाप्दा हामी चाहिँ होइन देश बिक्दैन, मैले बिकाउनु खोजेको छुइनँ भनेर मजाले भन्नुहुन्छ भनेर हामी सच्चा नेपालीले चाहिँ खोजिरहेको, तर तिमीहरूले मलाई लुसिफर भन्छस् भने म त्यही ठिक छु भनेर हाल्नु रे क्या।
अह युथले अह अह अह
अनि फेरि उहाँको श्रीमतीले के भन्नु रे त, अब 2-3 दिनलाई पुग्यो अरे, अनि हामीलाई भेडा सोचेको छैन त, भेडै सोचेको हो नि त।
अह
अब हेर्नु उहाँहरूले कति मान्छेले बरु मिलाउने कोसिस गरेर पिन्छ, मिलाउने कोसिस गरेर नबजाऊ भनेर भन्छन् मान्छेहरूले, तर हेर्नु होइन मिलाउने त हामीले कोसिस उहिले गरेको के उहिले होइन।
मिलाएर के मिलाउने? नमिल्ने त को त?
सुन्नु अहिले पनि उहाँ म चाहिँ भित्र यस्तो यस्तो कारणले चाहिँ म थिएँ है, मैले देश बेच्न खोजेको छुइनँ, यो यो मान्छेहरूले मलाई यो यो गरौँ यो यो गरौँ भनेर उहाँले भन्नुभयो भने होइन हामी अझै पनि जय जयकार गर्न तयारै थियौँ नि त। तर ए मलाई लुसिफर भन्छस् भने म लुसिफरै ठिक, लुसिफर भनेको कतिलाई त थाहा रहन्छ, हामीले त सुन्यौँ त्यो क्रिस्चियनको के हो बुकमा रहेछ, बाइबलमा कि केमा होइन, उहाँ कसले
लुसिफरको अर्थ चाहिँ शाब्दिक अर्थ हेर्ने भने बिगार्ने, भत्काउने, नाश भएको, अज्ञानी, सर्वनाश गरेको, शक्तिशाली मूर्ख भन्ने हुन्छ क्या।
हजुर हजुर हो त्यही रहेछ क्या, हामीले बुझ्यो होइन कसले निकालेको थियो होइन, त्यही भएर त्यस्तो रहेछ लुसिफर चाहिँ। अनि अर्को कुरा मान्छेहरूले अब यतिसम्म गर्न थाले, म देशको लागि राष्ट्रको लागि म बोलिरहेको छु, म पिन्सा राई, म मात्र होइन तपाईँ पनि बोल्नुपर्छ, बच्चा पनि बोल्नुपर्छ, वृद्ध पनि बोल्नुपर्छ। देश सबैको यो देश हो, यो देश बेच्न पाउँदैन, यो राष्ट्र बेच्न पाउँदैन भ्रष्टाचारीहरूले भनेर अस्ति उठेको र फेरि पनि अझै बोल्नुपर्छ होइन। कसले चालखेल गरेर ऊ अन्तरिम सरकार त्यो बुढी मान्छेलाई सुशीला उसलाई राखिदिनु भयो होइन, उहाँलाई हामीले क्वेसनमाथि क्वेसन गर्नुपर्छ, कसले राखेको उहाँले खुलाम खुला सुन्नु सुन्नु सुन्नुहोस् न हजुर
सुशीला बोजूलाई होइन, उहाँले त मिडियालाई पनि अहिले पुरा छुट्टै त नजरले हेर्न थाल्नु भएको छ।
हजुर। अनि उहाँ खुलाम खुल्ला हिँड्नुभन्दा उहाँलाई पेलो भने उहाँले म चाहिँ के गरेर यसरी भएको मन्त्री भने उहाँले बताउनु सक्नुपर्छ, त्यो बाध्य हामीले बनाउनु पर्छ क्या। हामीले चाहिँ त्यो भनिराख्नु भने उहाँहरूलाई बचाइराख्नुहुन्छ। अब सुन्नु न, त्यसरी गर्दा गर्दै म राष्ट्रको लागि बोलिरहेको छु होइन, म पिन्सा राई, तर मेरो के छ त पर्सनल कुरा होइन, के अरे यो उयो के छ त, के अरे ब्याकग्राउन्ड के छ त मेरो, त्यो खोजिरहेको छ कि मान्छेहरू फोन आइरहेछ, तिमीलाई त यसरी सोध्दै थियो त भनेर।
अह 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 अह
मेरो चाहिँ के खोज्नलाई सोध्दैछस् के?
अह
म होइन, म राष्ट्रको लागि, मेरो लागि मात्रै होइन कि तेरो छोराछोरीको लागि, तेरो सन्ततिको लागि पनि यो देश बचाउनलाई लागिरहेको म मान्छे हो नि त होइन।
अह अह
भनेपछि मेरो ब्याकग्राउन्ड खोजेर के पाउँछस् के होइन?
अह
त्यो भनेको त्यो ब्याकग्राउन्ड खोज्ने ओर्ने भनेको त त्यो अनेक जाति थरी तिमीहरूले मान्छेहरू के के पहिला के हो पल काण्ड यो काण्ड भन्दै तिमीहरू भाइरल गर्थेस् नि, तिमीहरू त्यस्तो मान्छे हो, तर म त्यो मान्छे होइन क्या, बुझिस्?
अह अह
मेरो कहीँ पनि खोज मैले त्यस्तो कुराहरू कुनै पनि सेयर गरेको छुइनँ, मेरो खोज के बुझिस् नि, म त्यस्तो खालको मान्छे होइन।
अह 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 त्यो खोज्नेहरू चाहिँ को हुन्?
मैले देशलाई अहिले परेको छ, देश रोएको छ, त्यही भएको कारण म लागिरहेको छु, बुझ्नुभयो?
को चाहिँ रहेछ खोज्नेहरू चाहिँ?
मलाई आफन्तले सूचना दिइरहेको हो होइन, तर खोज्ने चाहिँ म व्यक्ति म खोज्दैछु, को मान्छे हो, के को लागि खोज्दैछ होइन।
अह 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 Why you are asking, searching होइन त?
Who are you?
किन?
Ashika दिदीलाई सम्झे अस्ति भन्दै थियो।
प्लिज आशिका दिदीले के भन्नुभयो तपाईँलाई?
हजुर, अरू जाउँ न, आशिका दिदीको कुरा छोडौँ होइन, उहाँ बिचरा राम्रो हुनुहुन्छ होइन,
आशिका दिदीले के भन्नुभयो? हजुर, आशिका दिदीले अहिले खत्रै गरिरहनु भएको छ नि त मेरो होइन।
एकदम राम्रो गरिराख्नु भएको छ नि उहाँले है। पहिला उहाँको धजिया उडाउने कति थिए मान्छेहरू, व्यक्तिगत कुरा निकालेर
अँ अहिले आशिका तामाङकै ठाउँमा तपाईँलाई पनि पुर्याएको हो।
त्यति चाहिँ अहिले बनाएका छैनन्। तर अरूको
खोज्नेहरूलाई त्यो खोज्ने चाहिँ को हो भनिदिनुहोस् आज मिडियाबाट छर्लङ्ग दर्शकले थाहा पाउने गरी।
यस्तो छ सर, यस्तो छ है, मैले आफन्तबाट सूचना पाएको हो, मैले उहाँहरूको नामहरू खोजिरहेको छु, बिस्तारै त्यो थाहा होला।
हजुर। अह
तर उहाँहरू अब यति मात्रै सोचेर यति मात्रै खोजेर उहाँ चुपा लाग्नुभयो भने ठिकै छ, it's okay, म छोडिदिउँला होइन, नत्र भने
अह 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 कि तपाईँ अब तपाईँ राम्री लागेर यङ हुनुहुन्छ बिहे गर्छु भनेर खोज्या हुन् कि?
त्यो मलाई थाहा भएन होइन, त्यो हुन सक्दैन होइन।
अह
तर म देशको लागि लडिरहेको छु नि त भनेर यसलाई पनि डाउन गरौँ, जस्तै हर्क साम्पाङलाई सानो सानो कुराबाट जातिवादी भनेर भनिरहेछ नि, स्टेटस लेख्यो, त्यसमा मान्छेहरू लागिरहेछन् कि देश बेच्नेमा लाग्नुपर्ने ठाउँमा चाहिँ
अह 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 स्टेटस लेख्यो अरे क्या, स्टेटस लेख्न चाहिँ गाह्रो भयो अरे क्या, त्यसले देश बिगार्यो अरे। अह देश बेच्नेहरू घुमिरहेछन् कालो कारमा, एउटा आफ्नो प्राइभेट मोटरसाइकल चढेर हिँडेको गाह्रो भयो अरे उनीहरूलाई।
आनन्द, हजुर त्यस्तो भइरहेछ। अनि हर्क साम्पाङलाई चाहिँ देश बनाउने मान्छेलाई चाहिँ उहाँहरूले सानो सानो कुरामा विरोध गरिरहेछ, त्यही भएर म पनि देश बनाउँछु, देश बनाउनुको लागि बोल्छु भन्नको खातिर हो यो सबै कुरा।
अह
हजुर,
हामीले यो श्रमदानबाट हामीले बनाउन चाहिरहेको मुलुक चाहिँ कस्तो हो?
यो मुलुक चाहिँ समृद्ध होस् होइन, हाम्रो युवा उडेर आकाशबाट उडेर अरूको देशमा नजाओस्, बाध्यतामा परेर नजाओस् होइन, बाबुआमाहरूलाई नरुवाओस्, यही देशमा विकास गरौँ।
अह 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 अह
भोलिको सन्ततिले पहिला पुर्खाले हाम्रो चाहिँ युद्ध लडेर बचाएको गोर्खालीले भन्ने देश जस्तै हाम्रो पुर्खाले श्रम गरेर यो देशलाई बनाएको हो भन्ने चाहिँ बनाउनको खातिर हामी लडिरहेको छौँ।
अह अह अह
त्यस्तो बनोस्।
तपाईँलाई एउटा आरोप लागेको छ क्या, तपाईँ राई पिन्सा राई भएको कारणले हर्क साम्पाङ राईलाई समर्थन गर्न चाहिँ तपाईँ आउनुभयो भन्ने छ क्या?
यहाँ बाहुनहरू देख्नु भएन? यहाँ बाहुनहरू छेत्री बाहुन देख्नु भएन? यहाँ हजुरले देख्नु भएको छैन त भन्नु।
मैले देखेको छु, मैले अन्तर्वार्ता पनि खिच्दैछु।
अनि छेत्री बाहुन यहाँ कति हुन्छ? छेत्री बाहुन यहाँ कति हुनुहुन्छ नि त?
अह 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 अह
त्यो बुझ्नु पर्यो नि त। पहिला फिल्डमा आइज नि त भाइ बहिनी होइन, पहिला फिल्डमा आइज। त्यो मभन्दा सानो सोच राख्ने जति सबै 80 वर्षको भए पनि भाइ बहिनी हो क्या मेरो होइन।
अह अह फिल्डमा आइज हेर यहाँ के भइरहेछ त, को को रहेछ।
त भाइ बहिनी आइज नि त फिल्डमा, पहिला आएर हेर अनि काम पनि गर। अनि कतिले त भन्छ पिन्सा राईले काम गर्दैन, के अरे यो मात्रै गर्छ, भाषण मात्रै गर्छ भन्नेहरू यहाँ आइज, पिन्सा राईले कति काम गर्छ।
अह अह पिन्सा राईले के के गरेको छ?
र अर्को कुरा म भन्न चाहन्छु, राम्रो मान्छेहरू चाहिँ होइन डिप्रेसनमा यदि हुनुहुन्छ भने आउनुहोस् यहाँ, तपाईँको के हो यो उपचार यहाँ हुन्छ, श्रमदान गरेर होइन रिलिफ हुन्छ तपाईँ।
अह अह श्रमदानमा। अह अह यत्रा राम्रा मानिसहरूको भिडमा होइन काम गर्दै गर्दाखेरि एक किसिमले सुरुमा त मैले पनि ए श्रमदान भनेको के होइन भन्ने सोच्थेँ क्या।
हजुर हजुर हजुर
अनि म जुन दिन म यहाँ आएँ वाउ फिल भएको क्या मलाई, होइन वाउ फिल भएको।
हजुर हजुर,
यदि तपाईँहरू कोही यो भिडियो हेर्ने कोही चाहिँ मेन्टली स्ट्रेसमा हुनुहुन्छ भने आउनुहोस्, प्रिन्सा राईले निमन्त्रणा गर्नुभएको छ।
यस यस, सबैजना आउनुहोस्, तपाईँहरू राम्रो व्यक्ति हुनुहुन्छ। नराम्रोले त भनि नै राख्छ, तर त नराम्रोहरू चाहिँ यहाँ आइज के, काम गर्नु आउनुहोस्, हेर्नुहोस् होइन कति काम हुन्छ होइन।
अह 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 अह
तपाईँहरूलाई त्यो चक्र ख्याउने होइन क्या भाइ बहिनी हो होइन, पसिना बगाउने हो, जिम पनि जान पर्दैन तपाईँहरू के, काम गर्न आउनुहोस्, त्यो भन्न चाहन्छु मैले चाहिँ।
अह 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 अह
अनि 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 जातिवादीको कुरा धेर नगर भाइ बहिनीहरू होइन, जातिवादी तैँले गर्दाखेरि
हामी अह धेरै जाति, यो जातीय भयो भनेर जातीय भयो भनेर जातीय भनेर बार बार भनिरहेछन् क्या।
जाति सुन्नुहोस्, जातिवादीको कुरा गर्नको कारणले गर्दा हो हाम्रो देश पछि परेको, राम्रो मान्छे जान नसकेको होइन।
अह अह
अनि यहाँनिर प्रोफेसनको कुरा गर्छस् भने डाक्टर पनि छन्, इन्जिनियर पनि छन्, यहाँ हरेक क्षेत्रबाट छन् के, कलाकारहरू छन्, पत्रकारले पनि काम गर्छन् यहाँ, पत्रकारले पनि काम गर्छन् के, त्यस्तो त्यस्तो मान्छेहरू छन् यो ठाउँमा।
अह अह पत्रकारहरू छन्, कलाकारहरू छन्। अह अह
भाइ बहिनीहरू कुरा बुझ, जातिवादीको कुरा नगर।
अह
अघि मैले भनिसकेँ, तिमीहरूले बालेन शाहलाई जोगाए जस्तो हामी हर्क साम्पाङलाई जोगाउँदैनौँ।
अह
हर्क यस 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 यस, हामी नै लाग्छौँ हर्क साम्पाङलाई ल्याएर चाहिँ हामी सोध्छौँ, हामीसँग त्यति हिम्मत छ।
यदि गलत गरेको खण्डमा सबैभन्दा अगाडि यही सेतो टी सर्ट लाउनेहरू हर्क साम्पाङको विरुद्धमा सडकमा। अह अह
तिमीहरू बालेन शाहको समर्थक, हामी पनि थियौँ बालेन शाहको समर्थक त, तर हामीले सोध्नु खोज्दाखेरि तिमीहरूले बचाएर राखिरहेछस् के।
अह तपाईँहरूलाई हर्क साम्पाङको झोले भनेर पनि भनिरहेछन् क्या, हो?
हर्क साम्पाङको झोलै त छैन, झोलै छैन, हामी आफैले बोक्छौँ झोला, आफैले खर्च गर्छौँ, बरु सक्छौँ देशलाई पसिना पनि र 2-4 रुपियाँ देशलाई पनि दिन्छौँ।
अह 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 अह
हामी औजार पनि किन्छौँ आफै। यो त श्रमदाताहरूले किनिदिनु भएको हो होइन, यो श्रमदाता होइन, यो जो श्रमदानमा आउनु नपाउने त्यस्तो भगवान रूपी मान्छेहरूले चाहिँ जनताहरूले किनिदिनु भएको हो।
अह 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 ओके ओके।
तर मैले पनि किनिरहेको छु कि औजार।
तर तपाईँ
हिजो पुलिस बिट बनाउनलाई पनि मैले त्यो के के जातिहरू किनिरहेको छु कि होइन, साथीहरूले पनि किन्नु भएको छ।
हो हो हो
आफ्नै हामी झोला अरूको बोक्ने होइन, हामी आफ्नो झोला आफै बोक्न सक्छौँ। हर्क साम्पाङले बिचराको झोला कहाँ छ?
अह
चप्पल लाएर अस्ति त भाषण गर्नु हुँदै थियो। हर्क साम्पाङलाई तपाईँहरू, अनि अर्को कुरा पनि म भन्न चाहन्छु, के भन्नु खोजेको भने हर्क साम्पाङ पथमा तपाईँहरू म कुनै पदको लोभमा जान्छु भनेर नसोच्नुहोस् होला।
प्लिज। अह अह
हर्क साम्पाङकोमा गएपछि म पैसा पाउँछु यो नसोच्नुहोस् होला, यो तपाईँहरूलाई पाप लाग्नेछ।
अह अह अह
किनकि हर्क साम्पाङलाई पैसै चाहिएको छैन, पैसै छैन, कसरी दिन्छ हर्क साम्पाङले पैसा?
हर्क साम्पाङ बिचरा अँ अँ ल ल पेट्रोल खाऊ है, चिया खाऊ है भनेर दियो भने चिया खाने हो होइन।
बरु तपाईँले दिने हो देशलाई अलिअलि सक्छ भने। हजुर,
तर गोजीमा फेरि उसले पैसा दियो भने हर्क साम्पाङले पैसा छुन पनि मान्दैन। अनि किन यो मान्छेहरूले विरोध गरिरहेछन् क्या? किन हर्क साम्पाङको खुट्टा तानेको तानै छन् त पिन्साजी?
यो देश बेच्नको लागि, बेच्न सघाउनको लागि उनीहरूले बुझेकै छैन कि यो देश बेचिँदैछ भनेर।
आहा आहा अँ आहा आहा
ऋणै ऋण छ, भित्र चाल खेल गरिरहेछन्। अस्ति त्यो को भर्खरै मिटिङ बसिरहेको छ महानगरमा होइन, महानगरको चाहिँ भवन बनाऊ सुरु गरौँ भन्दा तिहार पछि भन्नुभयो बालेन शाहले होइन।
आहा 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 आहा
अनि तिहार पछि हो भन्दाखेरि अनि अहिले सुरु गरौँ न, निकै टाइम भइसकिसक्यो, 20-24 दिनसम्म तपाईँहरू मेयर र उपमेयर कहाँ हुनुहुन्थ्यो भनेर क्वेसन गर्दा के मैले तिहार आजै ल्याइदिनु, आजै सकाइदिनु, ल म आजै सकिनु भन्छु तिहारलाई।
आहा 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 आहा
अरे होइन, हद हुन्छ के मान्छेलाई प्याच्च भन्नु पनि हद हुन्छ के।
आहा आहा यो मान्छे वास्तवमै लुसिफर हो कि क्या हो? के लाग्छ तपाईँलाई?
मान्छेहरूले दुनियाँ भनेछन्, म चाहिँ ठ्याक्कै चाहिँ भन्दिनँ होइन, तर उहाँले आफै स्वीकारेको छ त, कपाल यस्तो बनाएर आफै स्वीकारेको छ र जनताले के गर्न सक्यो त?
अह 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 केही नै गर्न सकेन।
के गर्न सकिरहेको छ होइन? अनि
तपाईँ पिन्सा राई घाइते बिरामीहरू जो हस्पिटलको बेडमा छन् तिनीहरू सँगसँगै दसैँमा तपाईँले ल भनेर चाहिँ दुई पैसा दिएर हिँडिरहनु भएको छ, आशीर्वाद दिएर हिँडिरहनु भएको छ होइन?
हजुर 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 हजुर
तर बालेन शाह श्रीमती च्यापेर बिन्दास बसिरहेछ, किन यस्तो?
खोइ हजुर खोइ त मान्छेहरू भन्छ बालेन शाहको कुरा नगरौँ, कसरी नगरौँ? उहाँलाई त हामीले चाहेको मान्छे हो नि त यो देशमा।
हो हो हो, हामीले बनाउन चाहेको मान्छे हो।
यतिखेर हर्क साम्पाङ र बालेन शाह चाहिँ थपक्क मिलेर गृहमन्त्री र प्रधानमन्त्री बनिदिनु भएको थियो भने यतिखेर कस्तो हुन्थ्यो?
अह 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 अह
हाम्रो देश त वाह भन्ने भइसक्थ्यो कि यतिखेर। हामीले श्रमदान त्यस्तै दिन्थ्यो, कति मान्छेहरू पिल्सेर बसेका छन् घरमा, उहाँहरू श्रमदानमा आउँथ्यो, कति यो राज्यको सम्पत्तिहरू कालोहरू उज्यालो हुन्थ्यो।
अह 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 अह
हामीले त्यो भनिरहेको छौँ कि, तर यो विरोधीहरूले किन बुझ्दैन र अनेक जाति र थरी बोलेर बसिरहेको छ कि। अनि हर्क साम्पाङ भनेको यो देश हो, यो देशको जात छैन, यो देशको धर्म छैन, जो अनि यो जात, तर यो देशको जनताको धर्म पनि छ, जात पनि छ।
अह धर्म छैन, संस्कार संस्कृति पनि छ।
उहाँहरूले उहाँहरूले जुन संस्कार संस्कृति, जुन जात, जुन धर्मबाट उहाँलाई सम्मान गर्न चाहनुहुन्छ त्यो उहाँले एक्सेप्ट गर्नुपर्छ।
अह
त्यसैमा तैँले जातिवादी भन्न मिल्दैन।
अह धन्यवाद।
धन्यवाद, म गएँ।